हाम्रो प्रतिज्ञा हो कि हाम्रो यो बाचा हो, हाम्रो प्रमिस हो सिक्किमको सबै ड्राइभर्सहरूलाई या ड्राइभर पेसालाई अपनाउन चाहने युवाहरूको लागि हाम्रो सन्देश हो कि हामी तपाईँहरूको यो पेसालाई उच्च कोटिको पेसा बनाउन चाहन्छौँ। हामी तपाईँलाई सबभन्दा ज्यादा सम्मान दिन चाहन्छौँ। तपाईँहरू कसैबाट पनि तपाईँलाई तँ भनेर बाटोमा गाडी नरोकोस्, कसैले पनि गाली नगरोस्, त्यस्तो हामीले कानुन बनाउने त हामीले वचन दिएको छौँ। अस्तिको चुनावमा, बितेको चुनावमा हामीले बाचा गरेको छौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा सिक्किममा Drivers Atrocities Prevention of Atrocities Act हामी ल्याउँछौँ भनेको छौँ। त्यो भनेको के हो? आज ड्राइभिङ पेसा गर्नेहरूलाई कुन दृष्टिले हेरिन्छ? म एकजना सिनियर, मभन्दा सिनियर दाजु हुनुहुन्थ्यो। म एकदम राम्रो परिवार, राम्रो पढेको, धेरै अगाडि ग्रेजुएट गरेको। अनि उहाँले ट्याक्सी कुदाउनुहुन्थ्यो, सर्भिस गाडी गान्तोक। अनि उहाँ यति राम्रो चिटिक्क ड्रेस लगाएर, लुगा लगाएर जहिले सर्भिस कुदाउँथ्यो। अनि उहाँले एकदम मजाले गाडी कुदाउँथ्यो। अनि एक दिन उहाँसँग मैले बात गर्दा उहाँले भन्नुभयो, भाइ यो ड्राइभिङ पेसा चाहिँ मलाई साह्रै मनपर्छ। उहाँले ड्राइभिङ नगर्दा पनि घरको अवस्था एकदमै राम्रो, गाडी नकुदाउँदा पनि हुन्थ्यो, सर्भिस गाडी कुदाउँथ्यो, तर मलाई साह्रै मन परेको पेसा भने सधैँ कुदाउँथ्यो। अनि एक दिन त्यो पेसा छोडेर उहाँ सरकारी जागिरमा जानुभयो, सरकारी नोकरीमा जानुभयो, अहिले गभर्मेन्ट जब गर्नुहुन्छ। अनि बादमा गभर्मेन्ट जब भएपछि मेरो भेटघाट भयो, मैले सोधेँ, तपाईँले त ड्राइभिङ पेसा साह्रै मनपर्छ भन्नुहुन्थ्यो, छोडेर जानुभयो त भनेको। होइन भाइ, मैले यसकारण छोडेँ, मलाई अहिले पनि मनपर्छ, तर म गाडी कुदाएर गइरहेको हुन्छु, पुलिसले रोक्छ, ओइ भनेर तँ भन्छ, जहिले तँ भनेर बोल्यो। कोही बेला मेरो परिवारको छ, मेरो साथीहरू छ, म गाउँ, मेरो गाउँले लिएर गाडीमा लिएर हिँड्दै गरेको हुन्छु, तर मलाई कहिले पनि तिमीसम्म पनि भनेन पुलिसले, तँ भन्यो। र त्यो भन्दाखेरि मलाई साह्रै नै मनमा लाग्यो कि यति साह्रो अवहेलित रहेछ यहाँनिर त। म परिवारसँग कोही बेला वाइफ लिएर हिँडिरहेको छु, अनि ट्याक्सी कुदायो भन्दामा चाहिँ तँ भन्दा रहेछ, र मेरो वाइफकै अगाडि पनि म सरम परेँ र मैले यो पेसा छोडेँ भनेर भन्यो। आज इमेजिन गरौँ कि सिक्किमको ड्राइभर्सहरूले सबले आफ्नो पेसा छोड्यो भने हालत हाम्रो के हुन्छ? हामी अगाडि बढ्न सक्छौँ? हाम्रो इकोनोमी, हाम्रो देश अगाडि बढ्न सक्छ? तर त्यस्तो महत्त्वपूर्ण पेसा अपनाउनेलाई आज किन उहाँहरू एउटा सम्मानको जिन्दगी पाउँदैन? उहाँहरू जहिले पनि हामी चेकपोस्टमा देख्छौँ, ठुलो गाडी कुदाएर आएको, चिल्लो गाडी, लामो गाडीकोलाई केही भन्दैन। जब ट्याक्सी कुदाउँछ, जब ट्रक कुदाउँछ, अनि सबभन्दा ज्यादा चाहिँ उहाँहरूलाई हेपिन्छ, उहाँहरूलाई नै नराम्रो कुराले भन्छ। त्यस कारणले गर्दाखेरि हामी यस्तो कानुन ल्याउँछौँ कि जसले ड्राइभरलाई तँ भन्छ जेलमा कुहियो हो। कुनै पनि जस्तै राजनीतिक उसको पहुँच होस्, अनि हामी जेलमा सडाउने कानुन हामी बनाउँछौँ। कसैलाई पनि हेला गरेर, अपमानित गरेर तँ भन्नु पाउँदैन। तँ भन्ने शब्द हाम्रो नेपालीमा कि हाम्रो एकदम नजिककोलाई भन्छौँ, प्यारोलाई भन्छौँ कि हेपेर भन्छौँ, यो शब्द प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हामी यस्तो कानुन हामी ल्याउने निश्चय गरेको छौँ। अघि हाम्रो सञ्जयज्यूले कस्तो मार्मिक कुरा गर्नुभयो, 10,000 रुपियाँ तलब पाउँछ, उहाँहरू गाडी कुदाउँछ, ट्रक कुदाउँछ। 60, 70, 80 हजार रुपियाँ तलब पाउनेलाई चाहिँ 10,000को तलबबाट आज त्यहाँनिर घुस खुवाएर उहाँहरू पेट पाल्नुपर्छ, परिवार पाल्नुपर्छ। के व्यवस्था हो यो? के व्यवस्था यो? आज ड्राइभर्सहरू तपाईँहरूको योगदान, आज ट्रकको ड्राइभरहरू देख्दाखेरि मलाई दुःख लाग्छ। उहाँहरू रातभरि सुत्दैन। हामी सबजना सुतिरहेको बेलामा राज्यको इकोनोमी चलाउनु, हामी भोकै नहोस् भनेर, तिर्खाइ नहोस् भनेर उहाँहरू रासन बोकेर कुद्छ, सिमेन्ट बोकेर कुद्छ। कोही कसैको पनि घर निर्माण हुँदैछ, उसको सपना छ राम्रो घर बनाउने, उसको सपना छिट्टै पुरा होस् भनेर आज ढुङ्गा लड्दैछ भने पनि, पहिरो जाँदैछ भने, रातभरि पानी आउँदैछ भने टाइममा सिमेन्ट पुर्याउनु उहाँ कुद्छ, रड पुर्याउनु कुद्छ। तर उहाँहरूलाई किन आज हाम्रो व्यवस्थाले अपमानित गर्छ? उहाँहरूलाई किन अपमानित गर्छ? अनि के व्यवस्था यो निर्माण गरेको छ? आज देशको विकासमा यत्रो ठुलो योगदान। आज गाउँमा कोही बिमारी भयो भने हस्पिटल लिएर जानुपर्छ त्यो ट्याक्सी ड्राइभर। बिहान उठेर पश्चिम जिल्लाको ट्याक्सी ड्राइभर 3 बजी उठ्नुपर्छ, हिँड्नुपर्छ, गान्तोक पुग्नुपर्छ। फेरि राति 10 बजी घर पुग्छ, बिहान 3 बजी कुद्नुपर्छ। अनि उहाँहरूलाई नै जहाँ भेट्यो, जहाँ रोक्यो, दग्दी उहाँहरूलाई दियो। अनि आज ड्राइभर्सले के पाए? न राम्रो सडक छ। आज कोही पनि यो बाटो हिँड्नुहोस्, एक दिन हिँड्दाखेरि मान्छे सिक्किमको बाटो घर आइपुग्दाखेरि जिउ आइआर आथा भन्दै आइपुग्छ। तर त्यो ड्राइभर्सहरू जो डेली त्यही बाटो कुद्नुपर्छ, कस्तो हुन्छ होला? मुटु कति थर्किन्छ उहाँहरूको। खै त्यतिको संवेदना, त्यति बुझ्ने व्यवस्था खोइ?